फूलकै बोटमा फूलको थुङ्गा पाएन, विष्णुको तटमा भगवान ढुङ्गा पाएन। तिमी खोला नाला समुद्रकै कुरा गर्छौ। फूलकै बोटमा फूलको थुङ्गा पाएन, विष्णुको तटमा भगवान ढुङ्गा पाएन। तिमी खोला नाला समुद्रकै कुरा गर्छौ, तर लेक बेसी डुलिरहे गंगा पाएन।
गजल मुक्तक कविताहरूको संगम साहित्य शृजना प्रत्येक आइतबार राति 8:30 बजेदेखि 9 बजेसम्म 94 मेगाहर्ज निङ्लासेनी एफएममा।
नमस्कार। सम्पूर्ण साहित्यिक मनहरूमा सदाझै आज पनि पुनः उपस्थित भइसके म गोविन्द पन्त यो सुमधुर साँझलाई प्रेममय बनाउनेछु। तपाईले लेख्नुभएका रचना मेरो आवाजमा कार्यक्रमलाई भव्य बनाउनेछौँ। यो कार्यक्रम हरेक हप्ताको आइतबार 8:30 देखि 9 बजेसम्म रेडियो निङ्लासेनी र रेडियो निङ्लासेनीको फेसबुक पेजमा अनलाइनको माध्यमबाट पनि सुन्न सकिन्छ। हामी यो कार्यक्रमको लागि रेडियो निङ्लासेनीको फेसबुक पेजमा स्टाटस सहित पोस्ट गर्ने गर्छौं। त्यो स्टाटस सहितको पोस्टको कमेन्ट बक्समा तपाईले आफ्नो रचना, गजल, मुक्तक, कविता पठाउनुपर्छ। तपाईले पठाउनुभएका साहित्य रचना म यो कार्यक्रममा वाचन गर्ने गर्छु। आज पनि म तपाईले नै पठाउनुभएका गजल मुक्तक वाचनलाई निरन्तरता दिन्छु। आजको पहिलो रचना पठाउनु भएको छ सुरुङ्गा 4 झापाबाट बुद्धिमान दुनुवार। गलेको तन र जलेको मन हुन्छ, लाग्छ हरेक यी अङ्ग पतन हुन्छ। तिम्रो सम्झना अति निर्दयी छन्। गलेको तन र जलेको मन हुन्छ, लाग्छ हरेक यी अङ्ग पतन हुन्छ। तिम्रो सम्झना अति निर्दयी छन्, हरेक यी मध्यरातमा ऐठन हुन्छ। यो मुक्तकपछि अर्को मुक्तक अञ्जना श्रेष्ठ, कान्छी बजार स्याङ्जा। तिम्रै निम्ति मर्दा पनि पाउन सकिन, तिम्रै पाउमा पर्दा पनि पाउन सकिन। पहिला भन्थ्यौ मेरी मुटु हौ सानो तिमी। तिम्रै निम्ति मर्दा पनि पाउन सकिन, तिम्रै पाउमा पर्दा पनि पाउन सकिन। पहिला भन्थ्यौ मेरी मुटु हौ सानो तिमी, चोखो माया गर्दा पनि पाउन सकिन। यो साह्रै नै मिठो मायाको कोसेलीपछि अब आशिष दनाईजीको रचना लिन्छु। माया लगाउनेहरूलाई थाहा होला या धोका पाउनेहरूलाई थाहा होला, प्रेम किन गरिन्छ मलाई थाहा छैन। माया लगाउनेहरूलाई थाहा होला या धोका पाउनेहरूलाई थाहा होला, प्रेम किन गरिन्छ मलाई थाहा छैन, मुटु जलाउनेहरूलाई थाहा होला। प्रेम किन गरिन्छ या माया लाउनेलाई थाहा होला या मायामा धोका पाउनेलाई थाहा होला भन्दै लेखी पठाउनु भएको यो साहित्य रचनापछि अब अर्को साहित्य रचना लिन्छु। पठाउनु भएको छ झापाबाट सुरुङ्गेली कान्छो। किन किन तिमीसँग बोलौँ बोलौँ लाग्छ, किन यस्तो हुन्छ मन खोलौँ खोलौँ लाग्छ, समय यस्तै हो कि नजरको हो दोष हजुर। किन किन तिमीसँग बोलौँ बोलौँ लाग्छ, किन यस्तो हुन्छ मन खोलौँ खोलौँ लाग्छ, समय यस्तै हो कि नजरको हो दोष हजुर, भेटेपछि पिरतीको रस घोलौँ घोलौँ लाग्छ। अब गजल वाचन गर्छु। पठाउनु भएको छ सुरेश पाण्डेय, सुर्खेत वीरेन्द्रनगरबाट। भए म दृष्टिविहीन के गर्छौ तिमीले, आएछ अध्यारोको दिन के गर्छौ तिमीले, देखाउन खोजेकै थियौ सूर्य र चन्द्र, देख्न मैले नै सकेन के गर्छौ तिमीले, भए म दृष्टिविहीन के गर्छौ तिमीले, आयो अँध्यारोको दिन के गर्छौ तिमीले। जिन्दगीको एकातिर बाटो बदलियो, जिन्दगीको एकातिर बाटो बदलियो, पर्छ अब त छुट्टिन के गर्छौ तिमीले, भए म दृष्टिविहीन के गर्छौ तिमीले। हुँदैन कहिल्यै यहाँ उज्यालो मलाई, हुँदैन कहिले यहाँ उज्यालो मलाई, लगाएर यो उभिन के गर्छौ तिमीले, भए म दृष्टिविहीन के गर्छौ तिमीले, आएछ अँध्यारोको दिन के गर्छौ तिमीले। जाँदैछु छोडेर यहाँ संसारै अब त, जाँदैछु छोडेर यहाँ संसारै अब त, हरपल म सम्झिन के गर्छौ तिमीले, भए म दृष्टिविहीन के गर्छौ तिमीले, आएछ अँध्यारोको दिन के गर्छौ तिमीले, आएछ अँध्यारोको दिन के गर्छौ तिमीले। राम्रो लेख्नु भएको थियो उहाँले। यो पछि पुर्चौडीका साथी प्रशान्त महरा प्रयास। कुरा गर्छन् अनेक थरी अचम्म लाग्छ, मनमुटु पोल्ने गरी अचम्म लाग्छ। यो निर्दयी स्वार्थी संसार देखेर मलाई कुरा गर्छन् अनेक थरी अचम्म लाग्छ, मनमुटु पोल्ने गरी अचम्म लाग्छ। यो निर्दयी स्वार्थी संसार देखेर मलाई छाती दुख्छ पोल्छ बेसरी अचम्म लाग्छ। निर्दयी स्वार्थी संसार देखेर अचम्म लाग्छ भन्दै लेखी पठाउनु भएको यो मुक्तकपछि अब अर्को मुक्तक। न पढाइ छ न जागिर छ के गर्ने होला, मनमा यही कुराको पीर छ के गर्ने होला, भएको माया पनि छुट्यो छोड्ने बेलामा। न पढाइ छ न जागिर छ के गर्ने होला, मनमा यही कुराको पीर छ के गर्ने होला, भएको माया पनि छुट्यो छोड्ने बेलामा, मसँग बाँकी तिम्रो तस्बिर छ के गर्ने होला। अबको पालोमा खगेन्द्र दुधराज 5 खपन 4 सङ्खुवा सभाबाट। धितो राखी घरबारी गोठ विदेशिनु पर्छ, बुझाएर लाखौं नोट विदेशिनु पर्छ, केलाई बोक्छौ युवा अझै झन्डा पार्टीको। धितो राखी घरबारी गोठ विदेशिनु पर्छ, बुझाएर लाखौं नोट विदेशिनु पर्छ, केलाई बोक्छौ युवा अझै झन्डा पार्टीको, बनाएर रुन्चे ओठ विदेशिनु पर्छ। उहाँले यथार्थ पीडालाई उल्लेख गर्नुभएको थियो। अब अछाम घर भई हाल कैलालीका साथी जीवन जैसी। हरिया चुरा हातैभरि बजाएर आउनु, धेरै होइन अलिकति लजाएर आउनु। आज भोलिको नक्कले फेसन भन्दा पनि हरिया चुरा हातैभरि बजाएर आउनु, धेरै होइन अलिकति लजाएर आउनु। आज भोलिको नक्कले फेसन भन्दा पनि आफ्नै नेपाली पोसाक सजाएर आउनु। मिठो शब्दसँगै मिठो सन्देश दिनुभएको थियो उहाँले। अब अर्का साथी हुनुहुन्छ अछामबाट अनिल भण्डारी उदास। जिन्दगी कहिले जित कहिले हार रहेछ, मैले जसरी बोल्ने उसको तीन चार रहेछ। म अब आफूले आफैलाई माया गर्न सिक्छु। जिन्दगी कहिले जित कहिले हार रहेछ, मैले जसरी बोल्ने उसको तीन चार रहेछ। म अब आफूले आफैलाई माया गर्न सिक्छु, अरे धोकेबाजलाई सम्झेर रुनु बेकार रहेछ।
बाँझलाई सम्झिनु बेकार रहेछ भन्दै हुनुहुन्थ्यो उहाँले। श्रोता साथीहरू, अहिले तपाई रेडियो कार्यक्रम साहित्य शृजना सुनिरहनु भएको छ। सधैँ आफ्नो साहित्य रचना पठाउनुहुने साहित्यप्रेमी मन र सधैँ सुनेर साथ दिनुहुने श्रोताहरूलाई यो कार्यक्रम कस्तो लाग्छ? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहोला। कार्यक्रम साहित्य शृजना सुन्दै साहित्यमय संसारमा डुबिरहेको बेला तपाईका मन मोहित हुने मोहनी लाउँदा शब्द रचनाले सबैको मनमा प्रेम भाव उब्जाएको छ। ती कोमल हातले लेखी पठाउनुभएका रंगीन रचनाहरू म अहिले वाचन गरिरहेको छु। पुनः तपाईले नै पठाउनुभएका साहित्य रचना वाचनलाई निरन्तरता दिन्छु। पुर्चौडी नगरपालिकाबाट हुनुहुन्छ राजेन्द्र साउद। जिन्दगी त पर्दा रहेछ, झ्याल रहेछ, ठट्टा रहेछ अनि ख्याल रहेछ। म हेर्दा हेर्दै ठुलो भइसकेको रहेछु। जिन्दगी त पर्दा रहेछ, झ्याल रहेछ, ठट्टा रहेछ अनि ख्याल रहेछ। म हेर्दा हेर्दै ठुलो भइसकेको रहेछु। समय त गजब रहेछ, कमाल रहेछ। उहाँको मुक्तकपछि जनकराज जोशीजीले पठाउनु भएको छ। रुँदा रुँदै मेरो आँखा आँसुको खोली मात्र हो, जिन्दगीको आश छैन आज या भोलि मात्र हो, न देख्न पाइने न भेट्न पाइने भो बस सकियो। रुँदा रुँदै मेरो आँखा आँसुको खोली मात्र हो, जिन्दगीको आश छैन आज या भोलि मात्र हो, न देख्न पाइने न भेट्न पाइने भो बस सकियो, अब अन्तिम सम्झनामा मेरो बोली मात्र हो। सान्दर्भिक विषयवस्तुलाई उठान गरी लेख्नु भएको थियो। अब विक्रम तिवारी सलिन हुनुहुन्छ जुम्लाबाट। त्यो मुहार सधैँ चम्किलो होस् म चाहन्छु, हो शरीर सधैँभरि फुर्तिलो होस् म चाहन्छु। प्रिय मान्छे मेरो चिन्ता कहिल्यै पनि नगर्नु है। त्यो मुहार सधैँ चम्किलो होस् म चाहन्छु, हो शरीर सधैँभरि फुर्तिलो होस् म चाहन्छु। प्रिय मान्छे मेरो चिन्ता कहिल्यै पनि नगर्नु है। तिम्रो जिन्दगी अब रङ्गिलो होस् म चाहन्छु। जुम्लाका साथीको यो मुक्तकपछि लोकेन्द्र जागरी बुंगल नगरपालिका 9 बझाङबाट हुनुहुन्छ। नमानेर डर नमानेर भय भनिदिनुहोस्, माया गर्नुहुन्छ या अभिनय भनिदिनुहोस्, मेरो लागि मरिहत्ते त गरिरहेकी छेउ तर। नमानेर डर नमानेर भय भनिदिनुहोस्, माया गर्नुहुन्छ या अभिनय भनिदिनुहोस्, मेरो लागि मरेहत्ते त गरिरहेकी छेउ तर, जीवन कटाउने कि समय कटाउने भनिदिनुहोस्। उहाँले मिठो भावना कोर्नु भएको थियो। अब खिमा रोकाया बुढा शिवालय 6 जाजरकोटबाट। कहिले पराई जस्तो कहिले मेरो जस्तो, यो मन पनि परिचित सेरोफेरो जस्तो। कहिले पराई जस्तो कहिले मेरो जस्तो, यो मन पनि परिचित सेरोफेरो जस्तो। आशा लाग्ने फेरि सधैँ निराश हुनुपर्ने, कहिले पराई जस्तो कहिले मेरो जस्तो, यो मन पनि परिचित सेरोफेरो जस्तो। आशा लाग्ने फेरि सधैँ निराश हुनुपर्ने, तिम्रो माया रहेछ सुक्खा पँधेरो जस्तो, कहिले पराई जस्तो कहिले मेरो जस्तो। ससाना चरालाई चारो हाल्छु के भनेथे, ससाना चरालाई चारो हाल्छु के भनेथे, कहिले पराई जस्तो कहिले मेरो जस्तो। ससाना चरालाई चारो हाल्छु के भनेथे, एकाएक काग हुन पुगेछ भङ्गेरो जस्तो, कहिले पराई जस्तो कहिले मेरो जस्तो। भएर पनि दिन रात उज्यालो यो दुनियाँ, भएर पनि दिन रात उज्यालो यो दुनियाँ, कहिले पराई जस्तो कहिले मेरो जस्तो।
भएर पनि दिनरात उज्यालो यो दुनियाँ किन लाग्छ तिम्रो साथ बिना अँधेरो जस्तो, कहिले पराई जस्तो, कहिले मेरो जस्तो, यो मन पनि परिचित सेरोफेरो जस्तो। यो गजल थियो जाजरकोटका साथी खिमा रोकायाको। अब सुशील वियोगी घायल, शिखर नगरपालिका 11, डोटी घर भई हाल चन्नाईबाट। के लेखेछ भावीले निधारमा हेर्न सकिएन, दुख पर्छ भनेर पनि भाग्य फेर्न सकिएन, सादा कागजमा कोरेको अक्षर भेटे जसरी। के लेखेछ भावीले निधारमा हेर्न सकिएन, दुख पर्छ भनेर पनि भाग्य फेर्न सकिएन, सादा कागजमा कोरेको अक्षर भेटे जसरी, मेरो दुखी जीवनलाई सुखले बेर्न सकिएन। भावीले निधारमा लेखिएको चिज हेर्न सकिएन र यो दुखी जीवनलाई सुखले कहिल्यै पनि बेर्न सकिएन भन्दै लेखी पठाउनु भएको थियो उहाँले। अब प्रकाश महरा मुक्तक प्रेमी, सुर्नया गाउँपालिका 4, मल्लीचाडी बैतडीबाट। सिसा जस्तै भाग्य पनि फुटिसकेछ, उसको मेरो साथ अब छुटिसकेछ। म पो आएर आज घर न घाटको भएछु। सिसा जस्तै भाग्य पनि फुटिसकेछ, उसको मेरो साथ अब छुटिसकेछ। म पो आएर आज घर न घाटको भएछु, भुपो मायाको अन्तै सम्बन्ध जुटिसकेछ। अबको पालोमा सुनाखरी निर्मला आचार्य, नेर्पा 6 खोटाङका साथी। केही पलको लागि बहुत खुसी छाएर गयो, मिठा मिठा ती प्रेमका गीतहरू गाएर गयो, जसको नाउँमा मन्दिरमा दियो बालेकी थिए। केही पलको लागि बहुत खुसी छाएर गयो, मिठा मिठा ती प्रेमका गीतहरू गाएर गयो, जसको नाउँमा मन्दिरमा दियो बालेकी थिए, अक्सर उसैले नै मनको दियो निभाएर गयो। खोटाङका साथीको यो रचनापछि गजल लिन्छु। फेरियो भन्छौ नयाँ साल उस्तै देख्छु, जिउनलाई जनताको हाल उस्तै देख्छु। फेरियो भन्छौ नयाँ साल उस्तै देख्छु, जिउनलाई जनताको हाल उस्तै देख्छु। कही रोग भोक कही शोक मडारिँदै गर्दा। फेरियो भन्छौ नयाँ साल उस्तै देख्छु, जिउनलाई जनताको हाल उस्तै देख्छु। कही रोग भोक कही शोक मडारिँदै गर्दा, वेदनाका मनभित्र छाल उस्तै देख्छु। फेरियो भन्छौ नयाँ साल उस्तै देख्छु। संकट र विपत्तिमा पनि लुटी खाने नियति, संकट र विपत्तिमा पनि लुटी खाने नियति, फेरियो भन्छौ नयाँ साल उस्तै देख्छु। संकट र विपत्तिमा पनि लुटी खाने नियति, भनाउँदा नेताहरूको चाल उस्तै देख्छु। फेरियो भन्छौ नयाँ साल उस्तै देख्छु। थुपारेर अहंकार के गर्नु छ र सम्पत्ति, थुपारेर अहंकार के गर्नु छ र सम्पत्ति, फेरियो भन्छौ नयाँ साल उस्तै देख्छु। थुपारेर अहंकार के गर्नु छ र सम्पत्ति, फेरियो भन्छौ नयाँ साल उस्तै देख्छु। थुपारेर अहंकार के गर्नु छ र सम्पत्ति, को हो धनी को गरिब काल उस्तै देख्छु। फेरियो भन्छौ नयाँ साल उस्तै देख्छु। प्रगति र परिवर्तनका कुरा यहाँ धेरै गरिए, प्रगति र परिवर्तनका कुरा यहाँ धेरै गरिए, फेरियो भन्छौ नयाँ साल उस्तै देख्छु। प्रगति र परिवर्तनका कुरा यहाँ धेरै गरिए, फेरियो भन्छौ नयाँ साल उस्तै देख्छु। तर सदा देश मेरो नेपाल उस्तै देख्छु, फेरियो भन्छौ नयाँ साल उस्तै देख्छु। जिउनलाई जनताको हाल उस्तै देख्छु। उहाँ हुनुहुन्थ्यो दाङ नारायणपुरबाट बमदेव सुवेदी। आजको अन्तिम रचना छ मेरो हातमा। प्रेम बस्तीमा आँधी चलायौ, हुरी चलायौ, र पो तिम्रो महानताको चुरी फुरी चलायौ। आज प्रेमको वियोगान्तमा तडपिरहनु मेरो गल्ती हैन। प्रेम बस्तीमा आँधी चलायौ, हुरी चलायौ, र पो तिम्रो महानताको चुरी फुरी चलायौ। आज प्रेमको वियोगान्तमा तडपिरहनु मेरो गल्ती हैन, किनकि आफ्नै पाउमा कहिले छुरा त कहिले खुकुरी चलायौ। पुर्चौडीका साथी दिपुको यो मुक्तकसँगै आजको श्रृङ्खला यति नै। तपाई भने आफ्नो रचना रेडियो निङ्लासेनीको फेसबुक पेजमा कार्यक्रम साहित्य सिर्जनाको लागि राखिएको स्ट्याटस पोस्टको कमेन्ट बक्समा र मेरो मेसेन्जरको इनबक्समा गजल, मुक्तक, कविता पठाउनुहोला। यो कार्यक्रम रेडियो निङ्लासेनी 94 मेगाहर्जबाट हरेक हप्ताको आइतबार बेलुका 8:30 देखि 9 बजेसम्म आउने गर्दछ। आज भने नेपाली गीत गायनका बहुचर्चित वरिष्ठ गायिका स्वर किन्नरी तारा देवीको स्वरमा रहेको यो मिठो गीत सोचे जस्तो हुन्न जीवन, रचना दिनेश अधिकारी र संगीतमा नाति काजी हुनुहुन्छ। आजको यो मिठो गीतसँगै यो कार्यक्रमलाई सुन्दर रूप दिनुहुने विमला भट्टलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता गोविन्द पन्त पनि बिदा चाहन्छु। हवस्, नमस्ते, शुभरात्रि।
सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो